सम्पूर्णमा स्वागत छ आजको हाम्रो यस भिडियोमा। आज हामी कम्प्युटर विषय अन्तर्गत कम्प्युटर फन्डामेन्टल च्याप्टर 1 मा चर्चा गर्नेछौँ, जसमा चाहिँ कम्प्युटर भनेको के हो, कम्प्युटरका कम्पोनेन्टहरू के के छन् भनेर चर्चा गर्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, अब कुनै पनि ढिला नगरी हामी इन्ट्रोडक्सन अफ कम्प्युटरतिर लागौँ। कम्प्युटरको इन्ट्रोडक्सन के हो त? कम्प्युटर भनेको के हो भनेर बुझ्नु पर्यो सुरुमा। कम्प्युटर भनेको के हो? Computer is an electronic device भन्छ। मुख्यतया याद गर्नुपर्ने टर्महरू म अन्डरलाइन गरिदिन्छु। Computer is an electronic device that accept data as a input, त्यसपछि process it and produce meaningful information भन्छ। जसले चाहिँ के गर्छ? मिनिङफुल इन्फर्मेसन दिन्छ। कस्तो इन्फर्मेसन भन्दाखेरि मिनिङफुल, जसको चाहिँ केही न केही मिनिङ हुन्छ भनेर बुझ्नु पर्यो। अब डेटा इक्जाम्पल के के हुनसक्छ? डेटा यसले के के लिन सक्छ? 1, 5, राम, काठमाडौँ, यो सबै के हुन्? डेटा हुन् भनेर बुझ्नु पर्यो। तर इन्फर्मेसन भनेको के हो त? अब इन्फर्मेसन भनेर आइएनएफ लेखेँ मैले। इन्फर्मेसन भन्नुको अर्थ के हो? राम लिभ्स इन काठमाडौँ 5 भनेर यसरी लेख्यो भने माथिकै डेटालाई इन्फर्मेसन बनायो। अब डेटाको आफैमा कुनै पनि अर्थ थिएन, तर इन्फर्मेसन हुँदाखेरि चाहिँ के भयो? त्यो डेटाहरूले चाहिँ के गरिदियो? एउटा मिनिङफुल इन्फर्मेसन दियो। त्यसलाई चाहिँ के भनियो? आउटपुट भनियो भनेर बुझ्नु पर्यो। अब क्यारेक्टरिस्टिक अफ द कम्प्युटर भनेर छ। कम्प्युटरका विशेषताहरू अथवा गुणहरू के के छन् भनेर पढ्नु पर्दाखेरि चाहिँ कम्प्युटर हाई स्पिड हुन्छ, कम्प्युटरले चाहिँ एकदम फास्ट प्रोसेस गर्छ भनेर बुझ्नु पर्यो। त्यसपछि कम्प्युटर अटोमेटेड पनि हुन्छ। त्यसै गरी कम्प्युटर भर्सटाइल हुन्छ। भर्सटाइल भन्नुको अर्थ के हो? जसले चाहिँ धेरै काम गर्न सक्छ, पर्फर्म मेनी टास्क भनेर बुझ्नु पर्यो। मेनी टास्क भन्दा पनि मेनी काइन्ड्स अफ टास्क भनेर बुझ्नु पर्यो, मेनी काइन्ड्स अफ टास्क। त्यसै गरी कम्प्युटरसँग लार्ज स्टोरेज क्यापासिटी हुन्छ, जिबी, टिबी, त्यसै गरी पिबी, वाइबी है, जिगाबाइट, टेराबाइट, पेटाबाइट, योटाबाइट भनेर हाई स्टोरेज क्यापासिटी हुन्छ। त्यसै गरी डिलिजेन्स भनेको छ। डिलिजेन्स भन्नुको अर्थ के हो? मानिसहरू काम गर्दा गर्दै थाक्छन् हो, तर कम्प्युटरले के गर्दैन? थाक्दैन। यसलाई चाहिँ के बुझ्नु पर्यो? डज नट गेट टायर्ड भनेर बुझ्नु पर्यो। डजन्ट गेट टायर्ड, जो चाहिँ थाक्दैन भनेर बुझ्नु पर्यो। रिलायबिलिटी भनेको भरपर्दो हो र एकुरेसी भनेको चाहिँ एकदम करेक्ट हो, 100% ट्रु दिन्छ यसले एन्सर भन्छ। जति बेलासम्म युजरले गलत इनपुट दिँदैन त्यति बेलासम्म चाहिँ के गरिदिन्छ? 100% सही रिजल्ट दिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी बेसिक फङ्सन अफ कम्प्युटर छ। कम्प्युटरका मुख्य काम के हो भनेर बुझ्नु पर्यो। साधारण तथा मुख्य काम के हो भनेर बुझ्नु पर्यो। कम्प्युटरले युजरबाट के लिन्छ? इनपुट लिन्छ, त्यसपछि त्यसलाई प्रोसेस गर्छ अनि त्यसको चाहिँ आउटपुट दिन्छ। तर बिचमा के हुन्छ त? स्टोर गर्नु पर्यो। हामीले इनपुट दिएको कुरालाई चाहिँ के गर्नु पर्यो? एकचोटिको लागि स्टोर गर्नु पर्यो, त्यसलाई टेम्पोररी स्टोरेज भनियो। त्यसपछि चाहिँ प्रोसेस गर्छ र आउटपुट दिन्छ। अब यहाँ इनपुट, प्रोसेस र आउटपुटमा एउटा एरो छ, तर स्टोरेजमा दुईटा एरो किन भनेर भन्नुहुन्छ भने इनपुट दिइसकेपछि चाहिँ प्रोसेस हुँदाखेरि एकचोटि स्टोर गर्छ एज अ टेम्पोररी है। त्यो स्टोर गरेको कुरालाई फेरि प्रोसेसिङमा पठाएर अनि आउटपुट आउँछ, त्यो भएको कारणले दुईटा एरो हो है त। अब इनपुट भनेको के हो, प्रोसेस भनेको के हो, आउटपुट भनेको के हो, यो बारेमा चर्चा गरौँ। इनपुट भन्नुको अर्थ के हो भन्दाखेरि कुनै पनि युजरबाट के गर्नु? डेटा रिसिभ गर्नु, जसलाई चाहिँ के भनिन्छ? Receive data from user भनेर बुझ्नु पर्यो। युजरबाट चाहिँ के गर्छ? डेटा रिसिभ गर्छ। अब यसका चाहिँ इक्जाम्पलहरू के के होलान् इनपुटहरूका? इनपुटका इक्जाम्पल भनेको किबोर्ड है, त्यसै गरी अर्को माउस, त्यसै गरी माइक्रोफोन अथवा माइक लेखेँ मैले है। अरू के के हुन सक्छन्? Digitizer, touch screen, touch pad है। यो सबै के हुन्? इनपुट डिभाइसहरू हुन्। योबाट हामीले केही न केही कुराहरू कम्प्युटरलाई कमान्ड दिइरहेको हुन्छौँ भनेर बुझ्नु पर्यो। त्यसै गरी प्रोसेस भनेको के हो? प्रोसेस भनेको चाहिँ केही न केही कुराहरू कम्प्युटरले ब्याकग्राउन्डमा क्यालकुलेट गरिरहेको हुन्छ। भन्नुको अर्थ perform calculation अनि अर्को अपरेसनहरू। क्यालकुलेसन भनेको जोड घटाउ भाग गुणा होला। त्यसपछि अपरेसन भनेको चाहिँ एन्ड, अर, नर यस्तो लोजिकहरूलाई चाहिँ पर्फर्म गर्नुलाई अपरेसनहरू भनिन्छ। त्यसै गरी प्रोसेसिङ युनिट भनेर हामीले कसलाई चिन्छौँ? CPU as a processing unit, processing unit भनेर बुझ्छौँ। त्यसै गरी प्रोसेस भइसकेपछि अब स्टोरेजको पालो। स्टोरेजको काम के हो? मैले अघि नै भने तपाईँहरूलाई, स्टोरेज भन्नुको अर्थ के हो? टेम्पोरली अथवा पर्मानेन्टली डेटा स्टोर गर्नु हो भनेर भने। सेभ डेटा, डेटा र इन्फर्मेसनलाई चाहिँ के गर्छ? योले सेभ गर्छ। कसरी सेभ गर्छ त? टेम्पोररी अथवा पर्मानेन्टली सेभ गर्छ भनेर बुझ्नु पर्यो। स्टोरेज दुई प्रकारको हुन्छ, टेम्पोररी अथवा पर्मानेन्ट भनेर, प्राइमरी अथवा सेकेन्डरी पनि भन्छौँ, जसलाई प्राइमरी अथवा एक्जुलरी मेमोरी पनि भन्छौँ है। स्टोरेज भयो। त्यसै गरी चौथो नम्बरमा के आउँछ त? आउटपुट आउँछ। आउटपुट भनेको के हो? जुनसुकै पनि डेटा हामीले इन्टर गर्छौँ, प्रोसेस गर्छौँ, सेभ गर्छौँ, त्यसलाई चाहिँ डिस्प्लेमा देखाउनुलाई के भनिन्छ? आउटपुट भनिन्छ। आउटपुट भनेको के रहेछ त? डिस्प्ले प्रोसेस्ड इन्फर्मेसन भनेर बुझ्नु पर्यो। प्रोसेस गरेको इन्फर्मेसनलाई चाहिँ डिस्प्ले गर्नु भनेको के हो? आउटपुट हो। आउटपुट डिभाइसका इक्जाम्पलहरू के के छन् त? मोनिटर, प्रिन्टर, प्लटर, यो सबै के हुन्? आउटपुट डिभाइसका इक्जाम्पल हुन्। इक्जाम्पलसँगै मैले तपाईँहरूलाई आउटपुट डिभाइसको टाइप्स पनि भने, hard copy output, hard copy र सफ्ट कपी गरी दुई प्रकारको के छ? आउटपुट डिभाइसको टाइप्स छ। हार्ड कपी आउटपुट भनेको फिजिकल जो हामीसँग प्रिन्ट गरेर ल्याउँछौँ त्यसलाई चाहिँ हार्ड कपी आउटपुट भनिन्छ। फिजिकल आउटपुट जसलाई हामी छुन सक्छौँ है। त्यसपछि सफ्ट कपी आउटपुट भनेको चाहिँ जो चाहिँ हामीले कम्प्युटरको स्क्रिनमा देख्छौँ, नन फिजिकल आउटपुट, स्क्रिनमा देखिन्छ, आउटपुट चाहिँ आउटपुट हो, तर हामीसँग के हुँदैन, त्यसको एभाइबिलिटी हुँदैन, कम्प्युटरमा मात्रै देखिन्छ, हामीले त्यसलाई प्रिन्ट गरेको हुँदैन। प्रिन्ट गरिसकेपछि कुरालाई हार्ड कपी आउटपुट भनियो। त्यसपछि प्रिन्ट नगरेको डिस्प्लेमा जो हामी हेर्छौँ, स्क्रिनमा जो हेर्छौँ त्यसलाई चाहिँ सफ्ट कपी आउटपुट भनियो भनेर बुझ्नु पर्यो। त्यसै गरी नेक्स्ट टपिक छ कम्पोनेन्ट्स अफ द कम्प्युटर भनेर। कम्पोनेन्ट के के हुन् त कम्प्युटरका? Components of computer. Component of computer भन्नुको अर्थ के हो? कम्प्युटर के केले बनेको हुन्छ भन्न खोजेको हो। कम्प्युटर चाहिँ दुईटा कुराले बनेको हुन्छ। कम्पोनेन्ट्स भनेको एउटा हार्डवेयर, अर्को भनेको चाहिँ सफ्टवेयर। हार्डवेयर र सफ्टवेयर गरेर बनेको एउटा इलेक्ट्रोनिक डिभाइसलाई के भनिन्छ? कम्प्युटर भनिन्छ भनेर बुझ्नु पर्यो। जसमा चाहिँ हार्डवेयर भनेको के हो त? हार्डवेयर भनेको फिजिकल डिभाइसहरू, जो डिभाइसहरू हामीले छुन सक्छौँ, हेर्न सक्छौँ, कम्प्युटरमा जडान गरिएका डिभाइसहरूलाई चाहिँ हार्डवेयर भनिन्छ भनेर बुझ्नु पर्यो। ल, यसको डेफिनेसन लेखौँ। हार्डवेयर भनेको physical part of the computer, physical part of the computer that can be seen and touched, जसलाई चाहिँ हामी हेर्न सक्छौँ, छुन सक्छौँ है, त्यस्तो भागलाई चाहिँ कम्प्युटरको के भनिन्छ? हार्डवेयर भनिन्छ, जसलाई चाहिँ भौतिक पनि भनिन्छ है, भौतिक अङ्गहरू भनेर बुझ्नु पर्यो कम्प्युटरको। त्यसै गरी यसका इक्जाम्पलहरू लेख्न पर्यो भने मोनिटर, किबोर्ड, माउस, यो सबै कुराहरूलाई हामीले देख्न पनि सक्छौँ, छुन पनि सक्छौँ। त्यसै गरी मेमोरी, है। यो सबै कुरालाई हामीले के गर्न सक्छौँ? देख्न पनि सक्छौँ, छुन पनि सक्छौँ। र नेपालीमा भन्नुपर्दाखेरि चाहिँ हार्डवेयर भनेको के हो? देख्न र छुन सकिने भागहरू, छुन सकिने जो जो भाग छ कम्प्युटरमा त्यसलाई चाहिँ हार्डवेयर भनेर भन्छौँ भनेर बुझ्नु पर्यो है। हार्डवेयर भइसकेपछि सेकेन्डमा हामी सफ्टवेयरको बारेमा पढ्छौँ। सफ्टवेयर भनेको के हो रहेछ त? सफ्टवेयर भनेको अब देखिने र छुने सबै अङ्गलाई हामीले हार्डवेयर भनिसक्यौँ भने ठ्याक्कै त्यसको उल्टोमा बुझ्नु पर्यो। अब नदेखिने नछुन सकिने तर के गर्ने, कम्प्युटर सञ्चालन गर्नका लागि मद्दत पुर्याउने अथवा सहयोग गर्ने जुनसुकै पनि कुरालाई हामी सफ्टवेयर भन्छौँ भनेर बुझ्नु पर्यो। सफ्टवेयरका पनि प्रकारहरू छन्, त्यो बारेमा पनि हामी डिटेलमा पढ्नेछौँ है। सफ्टवेयरको बारेमा लेखौँ, प्रोग्राम्स अथवा instruction that tell the computer, के जनाउँछ त कम्प्युटरलाई? What to do भनेर जनाउँछ है। निर्देशन दिने भनेर भन्दा हुन्छ यसलाई चाहिँ, निर्देशन दिने एप अथवा प्रोग्रामलाई के भनिन्छ? सफ्टवेयर भनिन्छ है। Program and instructions that tell the computer what to do, के गर्ने भनेर जनाउँछ। कसले जनाउँछ त? एप अथवा प्रोग्रामले जनाउँछ। मानौ मैले कम्प्युटर खोल्दाखेरि my computer भनेर देखेँ, त्यो पनि एउटा के हो? एप हो। त्यसै गरी अर्को एमएस वर्ड छ, एमएस वर्ड पनि के हो? एउटा एप हो जसले चाहिँ के गर्छ? डकुमेन्टहरू, रिपोर्टहरू बनाउनमा हेल्प गर्छ। त्यसपछि एक्सेल छ, एक्सेल पनि के हो? एउटा सफ्टवेयर हो जसले के गर्छ? डेटा म्यानुपुलेसन, डेटामा क्यालकुलेसनहरूमा गर्नमा मद्दत पुर्याउँछ। त्यसै गरी पावर पोइन्ट भन्ने छ, त्यो पनि एउटा के हो? प्रोग्राम हो अथवा एप भनेर बुझ्दा हुन्छ। त्यसले चाहिँ के गर्नमा हेल्प गर्छ त? कुनै पनि हामीले अरूलाई चाहिँ के देखाउनु छ, प्रेजेन्टेसनहरू देखाउनु छ, स्लाइडहरू बनाउनु छ भने त्यति बेला के गर्छ? पावर पोइन्टले हेल्प गर्छ। सो समग्रमा के बुझ्नु पर्यो भने सफ्टवेयर भनेको यस्ता प्रोग्राम अथवा इन्स्ट्रक्सन भनेको चाहिँ कमान्ड अथवा हामीले दिएको निर्देशन हो जसले चाहिँ के गर्छ? कम्प्युटरलाई के गर्ने भनेर चाहिँ जनाउँछ भनेर बुझ्नु पर्यो। अब सफ्टवेयरको पनि टाइप्सहरू छ है। मैले तपाईँहरूलाई दुईवटा टाइप्स भनेर पढाउँछु, टाइप्स धेरै छ, त्यसमा चाहिँ दुईवटा टाइप्स पढाउँछु म मुख्यतया। सफ्टवेयरको टाइप्स भनेर लेख्नुहोस्, TYPS, एउटा एप्लिकेसन सफ्टवेयर, त्यसै गरी दोस्रो भनेको चाहिँ सिस्टम सफ्टवेयर। सिस्टम सफ्टवेयर भनेको र एप्लिकेसन सफ्टवेयर भनेको के हो भनेर भन्नुपर्दाखेरि सुरुमा हामी पढौँ सिस्टम सफ्टवेयरको बारेमा। सिस्टम सफ्टवेयर भनेको चाहिँ एउटा यस्तो सफ्टवेयर हो जो बिना चाहिँ कम्प्युटर अन नै हुन सक्दैन है। कम्प्युटर अन नै हुन सक्दैन सिस्टम सफ्टवेयर बिना चाहिँ। सो यसलाई चाहिँ के भन्नु पर्यो भन्दाखेरि अपरेटिङ सिस्टमहरू, अपरेटिङ सिस्टम, सिस्टम सफ्टवेयर भनेको कम्प्युटर भनेको एउटा सिस्टम हो, त्योसँग चाहिँ सफ्टवेयर हुनुपर्छ है, चल्नको लागि सफ्टवेयर हुनुपर्छ, जसलाई चाहिँ के भनिन्छ? सिस्टम सफ्टवेयर भनिन्छ। सिस्टम सफ्टवेयर बिना चाहिँ हाम्रो कम्प्युटर चल्दै चल्दैन भनेर बुझ्नु पर्यो। अपरेटिङ सिस्टम जस्तै के के छन् त? Such as Windows, Linux, Mac OS, यो सबै के हुन्? सिस्टम सफ्टवेयरका प्रकारहरू हुन्। त्यसै गरी एप्लिकेसन सफ्टवेयर भनेको के रहेछ त? एप्लिकेसन सफ्टवेयर भन्नुको अर्थ के हो भन्दाखेरि तपाईहरुले मोबाइलमा गेम डाउनलोड गर्नुहुन्छ है, मानव फ्री फायर डाउनलोड गर्नुभयो, पब्जी डाउनलोड गर्नुभयो भने त्यो के हो? एप हो। एपको फुल फर्म के हुन्छ? एप्लिकेसन हुन्छ। सो एप्लिकेसन सफ्टवेयर भनेको यस्तो सफ्टवेयर हो जो कम्प्युटरलाई जरुरत त हुँदैन, तर आफ्नो जरुरतको अनुसार चाहिँ हामीले के गर्छौँ? डाउनलोड गरेर त्यसलाई चलाउँछौँ भनेर बुझ्नु पर्यो। कुनै फिक्स कुराहरू चलाउनको लागि, जस्तै अब कम्प्युटरको उसमा चाहिँ के हुन्छ? प्रोग्रामहरू, प्रोग्राम जस्तै के के? Word, Excel, power point, त्यसै गरी वान नोट हो। यस्ता यस्ता जो जो एपहरू हामीले ल्यापटपमा देख्छौँ, डाउनलोड गर्छौँ, त्यो सबैलाई के भनिन्छ? एप्लिकेसन सफ्टवेयर भनिन्छ। पार्ट अफ अ कम्प्युटर हो एप्लिकेसन सफ्टवेयर भनेको, पार्ट अफ कम्प्युटर, तर त्यो बिना पनि के गर्न सक्छ? कम्प्युटर चल्न सक्छ। सिस्टम सफ्टवेयर बिना चाहिँ कम्प्युटर चल्दैन, एप्लिकेसन सफ्टवेयर बिना चाहिँ कम्प्युटर चल्छ भनेर बुझ्नु पर्यो, बेसिक कुरामा बुझ्नु पर्दा है। त्यसपछि सफ्टवेयरको मुख्य काम के हो भनेर हेरौँ। Main function of software, function of software, कम्प्युटरको सफ्टवेयरको मुख्य काम के हो त? पहिलो काम भनेको चाहिँ to control hardware, control hardware, हार्डवेयरलाई के गर्ने? नियन्त्रण गर्ने, नियन्त्रण गर्ने भनेर बुझ्नु पर्यो। त्यसै गरी दोस्रो नम्बरमा छ युजर कमान्ड एक्सन भन्छ। दोस्रो चाहिँ युजर कमान्ड एक्सन। युजर भनेको को हो? तपाईँ हामीहरू हो, जसले चाहिँ कम्प्युटर चलाउँछ त्यो युजर हो। युजरले जुनसुकै पनि निर्देशन दिन्छ त्यसलाई चाहिँ के गर्नु पर्यो? कार्यान्वयन गर्नु पर्यो। त्यो भन्नुको अर्थ प्रयोगकर्ताको आदेश कार्यान्वयन गर्ने भनेर बुझ्नु पर्यो, प्रयोगकर्ताको आदेश मान्ने भनेर बुझ्नु पर्यो। युजर कमान्ड एक्सन भनेको प्रयोगकर्ताको आदेश पालना गर्ने अथवा कार्यान्वयन गर्ने भनेर लेख्नुहोस्। त्यसै गरी तेस्रो नम्बरमा मुख्य कम्प्युटर सञ्चालन गर्ने, जो बिना चाहिँ कम्प्युटरै चल्दैन भन्यो हामीले, कम्प्युटर सञ्चालन गर्ने, सञ्चालन गर्ने भनेको अपरेटिङ द कम्प्युटर भन्छ, सञ्चालन गर्नेलाई अपरेटिङ भन्छ है। अपरेटिङ सफ्टवेयर छुट्टै हो, अपरेटिङ भन्नुको अर्थ छुट्टै हो। अपरेटिङ भनेको सञ्चालन गर्नु, अपरेटिङ सिस्टम भनेको चाहिँ सिस्टम सफ्टवेयरको टाइप्स हो भनेर बुझ्नु पर्यो। ल, अन्तिममा एउटा के गरौँ, यसको बारेमा सानो नोट लेखौँ। नोट भनेर लेख्नुहोस्, जसमा चाहिँ हार्डवेयर चाहिँ आफैमा काम गर्दैन है, आफैमा काम गर्दैन, तर के गर्छ भन्दाखेरि सफ्टवेयरले काम गर्न निर्देशन दिन्छ, निर्देशन दिन्छ भनेर यो चाहिँ नोट हो। Hardware doesn't work itself but software makes the hardware to work भन्छ है। यसलाई चाहिँ के भन्यो? हार्डवेयर आफैमा काम गर्न सक्दैन। तपाईहरुसँग किबोर्ड मात्रै छ, कम्प्युटरमा जोड्नु भएन भने किबोर्डमा जति बटन प्रेस गरे पनि त्यसले काम गर्छ त गर्दैन। त्यही भन्न खोजेको, हार्डवेयरले आफैमा काम गर्दैन तर सफ्टवेयरले काम गर्न निर्देशन दिन्छ। भन्नुको अर्थ के हो? तपाईले किबोर्ड कम्प्युटरमा लगाइसकेपछि केही बटन प्रेस गर्नुहुन्छ भने त्यो बटन प्रेस गरेको आधारमा कम्प्युटरले के गर्छ? एक्सन पर्फर्म गर्छ। यही हो युजर कमान्ड एक्सन भनेको पनि केही न केही काम गर्छ। सो त्यसलाई के भनिन्छ? सफ्टवेयरले के गर्यो? किबोर्ड भनेको हार्डवेयर हो, त्यसलाई काम गर्नमा के गर्यो? हेल्प गर्यो भनेर बुझ्नु पर्यो। ल, हार्डवेयरको बारेमा हामीले लेखिसकेपछि हार्डवेयरका कम्पोनेन्टहरू के के छन् भनेर लेखौँ। हार्डवेयर कम्पोनेन्ट्स, हार्डवेयर कम्पोनेन्ट्स भन्नु र त्यसका इक्जाम्पलहरू भन्नुको अर्थ एउटै एउटै हो। जस्तै हार्डवेयर कम्पोनेन्टमा के पर्यो? एउटा मोनिटर पर्यो है, त्यसै गरी सिपियु पर्यो, त्यसै गरी किबोर्ड पर्यो, चौथोमा स्क्यानर, पाँचौँमा स्पिकर, त्यसै गरी अर्को भनेको माइक्रोफोन है, webcam, hard disk, USB, universal serial bus भन्छ जसको फुल फर्म चाहिँ, त्यसै गरी पावर सप्लाई, केबल जो छ त्यसलाई चाहिँ हार्डवेयर कम्पोनेन्ट भनेर बुझ्यौँ। ल, अब हामीले इनपुट डिभाइस भनेर पढाएको थियौँ। अब ब्लक डायग्राम अफ कम्प्युटर पनि भनिन्छ है। ब्लक डायग्राम अफ कम्प्युटर बनाऊ एउटा, त्यसपछि चाहिँ त्यसको बारेमा एकदम डिटेलमा चर्चा गरौँ। ब्लक डायग्राम अफ कम्प्युटर, कम्प्युटरले काम गर्ने पूर्ण रूपको चित्र बनाऊ। ब्लक डायग्राम अफ कम्प्युटरमा के के हुन्छन् त कम्पोनेन्टहरू? इनपुट हुने नै भयो, त्यसै गरी सिपियु हुन्छ बिचमा है, इनपुट सिपियु, सिपियु भित्र पनि के हुन्छ? सियु हुन्छ है। त्यसपछि अर्को के हुन्छ? एएलयु हुन्छ, त्यसपछि स्टोरेज हुन्छ। अघि हामीले यहाँ बिचमा प्रोसेस त्यसपछि आउटपुट बनाएको थियौँ है। त्यति बेला अब चाहिँ के भयो, प्रोसेसको ठाउँनिर हामीले प्रोसेसमा के के हुन्छन् भनेर टुक्र्याएर लेख्न पर्यो। सिपियु भित्र चाहिँ सियु र एएलयु हुन्छ, त्यसपछि के हुन्छ? आउटपुट हुन्छ भनेर लेख्न पर्यो है। इनपुट भनेको के हो, प्रोसेस भनेको के हो, आउटपुट भनेको के हो, हामीले चर्चा गरिसकेका छौँ। अब हामीले के लेख्नु पर्यो भन्दाखेरि इनपुटका टाइप्सहरू अथवा इनपुट डिभाइसेसहरू के के छन् भनेर लेख्नु पर्यो। इनपुट भनेको हामीले पढिसक्यौँ, निर्देशन दिन, केही कुरा युजर इनपुट गर्नको लागि। र अब इनपुट डिभाइस के के छन् त भनेर लेखौँ। एउटा किबोर्ड, त्यसै गरी दोस्रो माउस, स्क्यानर, चौथो वेबक्याम, माइक्रोफोन, बारकोड रिडर, जो तपाईँ हाम्रो कपीहरूको बुकहरूको पछाडि चाहिँ एउटा ब्ल्याक एन्ड व्हाइट स्ट्राइपहरू हुन्छ, त्यसलाई चाहिँ बारकोड भनिन्छ। त्यसै गरी जोयस्टिक, गेमिङ इनपुट डिभाइस भन्छ। त्यसै गरी लाइट पेन। अब अलिकति इम्पोर्टेन्ट एमसिक्यूमा सोध्न सक्ने ओसिआर भनेको के हो? ओसिआर भनेको अप्टिकल क्यारेक्टर रिडर हो, full form optical character reader. त्यसै गरी अर्को के सोध्न सक्छ, ओएमआर, यो भनेको के हो भनेर, यसले चाहिँ अप्टिकल मार्क रिडर भन्छ, अप्टिकल मार्क रिडर। त्यसै गरी ओआइसिआर, अप्टिकल, यसलाई चाहिँ के भन्छ, इन्टेलिजेन्ट क्यारेक्टर रिडर पनि भनिन्छ, आइसिआर मात्रै पनि भनिन्छ, अथवा अप्टिकल इन्टेलिजेन्ट क्यारेक्टर रिडर पनि भनिन्छ, इन्टेलिजेन्ट क्यारेक्टर रिडर है। यति कुराहरू थाहा पायो भने इनपुट डिभाइसको बारेमा पुग्छ। अब इनपुटको मुख्य काम के हो है, किबोर्डको मुख्य काम के हो त? कुनै पनि बटन प्रेस गरेर एउटा की कुनै न कुनै अक्षरलाई चाहिँ के गर्ने, कम्प्युटरमा इनपुट दिने। माउसको काम के हो, जसरी म अहिले यो कर्सर चलाइरहेको छु त्यो कर्सरलाई पोइन्टिङ गर्नु, माउसलाई चाहिँ पोइन्टिङ इनपुट डिभाइस पनि भनिन्छ। त्यसै गरी स्क्यानरको काम के हो, कुनै पनि डकुमेन्टहरूलाई चाहिँ के गर्ने, स्क्यान गरेर कम्प्युटरमा राख्ने। त्यसै गरी अर्को टच स्क्रिन भन्ने हुन्छ, टच स्क्रिन मैले यहाँ लेखिनँ। टच स्क्रिनको काम के हो, तपाईँ मोबाइलमा टच स्क्रिनमा मोबाइलमा औँलाले के चलाउनुहुन्छ, मोबाइल चलाउनुहुन्छ, मोबाइलको सिस्टमहरू चल्छ। सो टच स्क्रिनको काम के भयो, औँलाले छोएर कमान्ड दिने भनेर बुझ्नु पर्यो। त्यसै गरी प्रोसेसिङ भनेको के थियो, डेटाहरूलाई चाहिँ के गर्ने, सिपियुले प्रोसेस गर्ने भनेर बुझेका थियौँ। त्यसको बारेमा अलिकति लेख्यौँ। त्यसपछि हामीले यहाँ सिपियु भनेर लेखेका छौँ। सिपियुको फुल फर्म के हो, सेन्ट्रल प्रोसेसिङ युनिट। सिपियुभित्र हामीले बनायौँ सियु। सियु भनेको के हो, कन्ट्रोल युनिट, कन्ट्रोल युनिट।
त्यसै गरी एमयु सियु पछि एएलयु लेखेका थियौँ है। स्टोरेजलाई एमयु पनि भनिन्छ, एएलयु लेखेका थियौँ। एएलयु भनेको के हो? अरिथमेटिक लोजिक युनिट है। कन्ट्रोल युनिटको काम के हो भन्दाखेरि कन्ट्रोल युनिटले चाहिँ पुरै के गर्छ? हार्डवेयरहरू सफ्टवेयरहरू सबैलाई इन्टायर अपरेसन अफ द कम्प्युटरलाई चाहिँ के गर्छ? कन्ट्रोल गर्छ। Control entire operation of the computer, operation of computer भनिन्छ। कम्प्युटरको हरेक जति पनि काम छ, कम्प्युटरलाई सुरु भएदेखि बन्द गर्ने बेलासम्म जति पनि कामहरू हुन्छन् सबै काम कसले कन्ट्रोल गर्छ भनेको छ? कन्ट्रोल युनिटले गर्छ। अब अरिथमेटिक लोजिक युनिट भनेको चाहिँ म्याथमेटिकल हो। अरिथमेटिक भनेको म्याथ हो है, म्याथ भनेर बुझ्नु पर्यो। अरिथमेटिकलाई म्याथ बुझ्नु पर्यो। म्याथमा के के हुन्छ? जोड घटाउ गुणा भाग हो, यस्ता अपरेसनहरू म्याथमेटिकल भए, अरिथमेटिक भए। लोजिक भनेको के हो भन्दाखेरि कम्प्युटरमा एन्ड भन्ने हुन्छ, त्यसै गरी एन्ड, त्यसपछि अर भन्ने हुन्छ, अरलाई यसरी जनाइन्छ है कम्प्युटरको सिम्बलमा, एन्ड अर, त्यसपछि नर हुन्छ, नरलाई चाहिँ यस्तो नेगेसनको रूपमा पनि लिइन्छ। यो सबै के हुन् त? लजिक कुरा हुन्, लजिकल कुराहरू गर्छ नि त। He and she goes to school भन्छ है, त्यस्तो बेला चाहिँ के भयो? लजिक भयो, दुईटा बिचको सम्बन्ध देखाइयो। सो त्यो भनेको चाहिँ के हो? अरिथमेटिक लजिक युनिट भनेको चाहिँ म्याथमेटिकल एन्ड लजिकल युनिटहरूलाई चाहिँ क्यालकुलेट गर्ने भनेर बुझ्नु पर्यो। त्यसै गरी हामीले अर्को लेखेका छौँ स्टोरेज भनेर है, स्टोरेज भनेर लेखेका छौँ। स्टोरेज भनेको के हो? डेटा सेभ गर्ने, डेटा सेभ गर्ने प्रणाली भनेर बुझ्नु पर्यो अथवा ठाउँ भनेर बुझ्नु पर्यो। स्टोरेज भनेको चाहिँ स्टोरेजमा मेमोरी हायरार्की हुन्छ, मेमोरी हायरार्की भनेर बुझ्नु पर्यो। मेमोरी हायरार्की बनायो भने चाहिँ सबै कुरा बुझिन्छ। मेमोरी हायरार्की, ल यहाँ चाहिँ के के छ? रेजिस्टर, त्यसै गरी अर्को भनेको क्यास मेमोरी, तेस्रो भनेको प्राइमरी मेमोरी, त्यसै गरी सेकेन्ड्री मेमोरी। यसरी बुझ्नुभयो भने एकदम सजिलो हुन्छ। यसलाई चाहिँ पिरामिड सेपमा बनाउनु पर्छ। पिरामिड सेप किन हुन्छ भन्दाखेरि यसले चाहिँ के फलो गरेको हुन्छ भने टप डाउन अथवा बटम अप एप्रोच फलो गरेको हुन्छ। के का लागि भन्दाखेरि माथिदेखि तलसम्म आउँदाखेरि चाहिँ के हुन्छ, यसमा मेमोरीको साइज बढ्छ, तलदेखि माथि आउँदाखेरि के हुन्छ त, माथि जाँदाखेरि साइज घट्छ, स्पिड बढ्छ। यसरी बुझ्नु पर्यो। साइज घट्छ स्पिड बढ्छ, साइज बढ्छ स्पिड घट्छ। अनि अर्को कुरा के हो, माथिदेखि तल आउँदासम्म के हुन्छ, मेमोरी सस्तो हुँदै जान्छ, कस्ट रिडक्सन। तर तलदेखि माथि रेजिस्टरसम्म, सेकेन्ड्री मेमोरीदेखि रेजिस्टरसम्म पुग्दाखेरि के हुन्छ, कस्ट बढ्छ भनेर बुझ्नु पर्यो। त्यही भएर यो पिरामिड सेप इम्पोर्टेन्ट छ। अनि रेजिस्टरलाई चाहिँ के भनिन्छ भन्दाखेरि रेजिस्टर भनेको चाहिँ फास्टेस्ट मेमोरी भन्छ, फास्टेस्ट टेम्पोररी मेमोरी भनिन्छ। टेम्पोररी मेमोरी भन्नु प्राइमरी मेमोरी भन्नु एउटै हो, फास्टेस्ट टेम्पोररी मेमोरी भनिन्छ। त्यसै गरी दोस्रो क्यास मेमोरी भनेको चाहिँ के हो, फ्रिक्वेन्टली युज डेटालाई टेम्पोररी रूपमा स्टोर गर्ने। Frequently used data, it stores frequently used data temporarily भनेर बुझ्नु पर्यो। त्यसै गरी प्राइमरी मेमोरी र सेकेन्डरी मेमोरी भनेर भास्ट टपिक छ, यसलाई चाहिँ एउटा डायग्रामबाट हेरौँ। मेमोरी है, यो भित्र चाहिँ प्राइमरी र सेकेन्डरी भनेर यसरी डायग्राम बनाउनुस्। प्राइमरी अथवा टेम्पोररी, सेकेन्डरी अथवा एक्जुलरी भनेर भनिन्छ। त्यसै गरी प्राइमरी मेमोरीमा के के हुन्छ त? ऱ्याम, रोम र क्यास। ऱ्याम भनेको ऱ्यान्डम एक्सेस मेमोरी हो। ऱ्याम भनेको ऱ्यान्डम एक्सेस मेमोरी। रम भनेको रिड ओन्ली मेमोरी। क्यास भनेको चाहिँ फ्रिक्वेन्टली युज डेटा स्टोर गर्ने मेमोरी भनेर भनिहाल्यौँ। त्यसै गरी ऱ्यामको पनि टाइप्स छ दुईटा, एस ऱ्याम र डी ऱ्याम। ऱ्याम, डी ऱ्याम। यसको फुल फर्म भन्दाखेरि चाहिँ के हो? एसबाट स्ट्याटिक है, स्ट्याटिक, डीबाट चाहिँ डाइनामिक। त्यसपछि ऱ्यामको full form random access memory छँदैछ। रमको पनि फुल फर्म टाइप्सहरू छ, पिआरओएम, इपिआरओएम, त्यसै गरी इइपिआरओएम गरेर यसको फुल फर्म छ अथवा यसको टाइप्स छ। पिआरओएम भनेको के हो? इपिआरओएम भनेको के हो? पिआरओएम भनेको चाहिँ प्रोग्रामेबल रिड ओन्ली मेमोरी हो। के हो त? Programmable read only memory. EPROM भनेको चाहिँ erasable programmable read only memory. त्यसै गरी यसको चाहिँ इइपिआरओएम भनेको चाहिँ electronically erasable programmable read only memory भन्छ। प्रोग्रामेबल रिड ओन्ली मेमोरी भनेको चाहिँ यस्तो मेमोरी हो जुन चाहिँ कम्पनीले बनाउँदाखेरि एकचोटि प्रोग्राम गरिदिन्छ, भनेको केही न केही कुरा मेमोरीमा राखिदिन्छ, त्यसपछि चाहिँ के गर्न मिल्दैन, त्यसलाई एडिट गर्न मिल्दैन, त्यसलाई हटाउन मिल्दैन, त्यो भएर प्रोग्रामेबल रिड ओन्ली मेमोरी भनियो। त्यसपछि इपिआरओएम भनेको छ। इपिआरओएम भनेको के भन्यौँ? Erasable programmable read only memory भन्यौँ। एकचोटि कम्पनीले प्रोग्राम गरेर दिन्छ, त्यसपछि चाहिँ त्यसको काम सकिसकेपछि हामीले के गर्न सक्छौँ? त्यसलाई हटाएर, पुरै हटाएर नयाँ प्रोग्राम राख्न सक्छौँ। त्यसलाई चाहिँ के भन्यो? Erasable programmable read only memory भन्यो। इरेज चाहिँ कहाँ हुन्छ भने यो चाहिँ युभी रेज भनेर सुन्नु भएको छ भने युभी रेजको तल मेमोरी राखेर मात्रै के गरिन्छ? डिलिट गरिन्छ, यसलाई चाहिँ इरेज गरिन्छ डेटा भनेर बुझ्नु पर्यो। त्यसै गरी इइपिआरओएममा इलेक्ट्रोनिकल, त्यसपछि इरेजेबल रिड ओन्ली मेमोरी भन्नुको अर्थ के हो? हामीले अहिले जसरी प्रयोग गरिरहेछौँ इलेक्ट्रोनिक सिग्नलहरू दिएर के गर्न सक्छौँ? डिलिट गर्न सक्छौँ। अहिले हामीले कुनै पनि फाइलमा डिलिट बटन थिच्नुको अर्थ के हो? इलेक्ट्रोनिक सिग्नल दिनु हो भनेर बुझ्नु पर्यो। त्यसै गरी सेकेन्डरी मेमोरीहरूमा त हार्ड डिस्क ड्राइभ भइहाल्यो, सिडी डिभिडी भइहाल्यो है, मेमोरी, त्यसपछि पेन ड्राइभ, यो सबै केमा परे? सेकेन्डरी मेमोरीमा परे भनेर बुझ्नु पर्यो। ल, हाम्रो कम्प्युटर फन्डामेन्टलभित्र बेसिक कुराहरू पढ्नुपर्ने भनेको यति नै हो। अब हामी अर्को भिडियोमा चाहिँ फाइल भनेको के हो, फोल्डर भनेको के हो, त्यसै गरी विन्डोज भनेको के हो भनेर चर्चा गर्नेछौँ। साथै तपाईँहरू लोकसेवा अथवा क्लास 9, 10, 11, 12 सबैमा यो कम्प्युटरको फन्डामेन्टल सेम छ। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने चाहिँ हामीलाई सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।